सधैँजसो भुसिया कुकुर र सडकमा छाडिएका घरपालुवा जनावरहरूको अखडा रहने राजधानीको तीनकुने स्थित यो स्थानमा एकाएक पार्क उत्पन्न भएपछि यो बाटो हुँदै ओहोर दोहोर गर्ने स्थानीय बासिन्दाहरू अचम्मित भएका छन्। एकाएक दुबो सहितको यस्तो पार्क यस स्थानमा उत्पन्न भएपछि अहिले यो स्थान हुँदै जाने यात्रुहरू यहाँ एकछिन रोकिएर एक दुईवटा सेल्फी लिएर मात्र जाने गरेका छन्। अक्टोबर 12 अर्थात् शनिबार हुने चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणलाई लिएर यस स्थानमा यो आकर्षक पार्क रातारात निर्माण गरिएको हो। बाहिरबाट हेर्दा अत्यन्त आकर्षक देखिए पनि पार्कको भित्री भागमा भने केही पनि गरिएको छैन। कृत्रिम रूपमा पार्कको छेउछाउमा डिल जस्तो बनाएर माटो हाल्दै त्यसमाथि दुबो र विभिन्न प्रकारका बोट बिरुवाहरू आकर्षक ढङ्गले रोपिएको छ। झट्ट हेर्दा लाग्छ यो धेरै पहिलादेखि नै स्थापित रूपमा बनेको पार्क हो। राजधानीको मुटुमा यस्तो प्रकारको पार्क हुनु त्यो त आफैमा राम्रो कुरा हो, तर यो अस्थायी रूपमा बनाइएको पार्क कति दिनसम्म टिक्छ त्यो भने हेर्न बाँकी छ। निर्माण गरिएको संरचनालाई हेर्दा यो दुई चार दिनका लागि मात्र बनाइएको प्रष्ट हुन्छ। अहिले पार्कको सुरक्षाको लागि सुरक्षाकर्मीहरू खटाइएको छ। बाहिरपट्टिबाट हेर्दा मात्र पार्क आकर्षक देखिएको हो। आकर्षक देखिएको भागको पछाडिपट्टि जुन पार्क भित्र पर्दछ त्यो भाग भने खोक्रो र उत्तिकै छोडिएको छ। पछाडिको भागबाट भने पार्क आफै चुइन थालिसकेको छ। यसरी एकाएक राजधानीको मुटुमा यस्तो प्रकारको पार्क बन्दा सर्वसाधारण अचम्मित हुनु स्वाभाविक कुरा हो र यहाँ पुगेका जो कोही एकचोटि टक्क रोकिएर एक दुईवटा सेल्फी लिएर मात्र यो स्थानबाट जाने गरेका छन्। हुन त यो स्थानमा यस्तै राम्रो पार्क हुनु साँच्चै आकर्षक चाहिँ देखिने रहेछ। त्यो कुरा यो अस्थायी पार्क बनिसकेपछि हामीले थाहा पायौँ। चीनका राष्ट्रपति नेपाल आउँदै हुनुहुन्छ। मैत्रीपूर्ण भ्रमणका लागि, एक दिने भ्रमणका लागि नेपाल आउँदै हुनुहुन्छ। उहाँको स्वागतका लागि यो पार्क निर्माण गरिएको हो। चीनको राष्ट्रपति आएसँगै उहाँले नेपालका उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटघाट पनि गर्दै हुनुहुन्छ र विभिन्न द्विपक्षीय हितका विषयमा सम्झौता पनि हुँदैछ। विशेष गरी हामीले राजधानीमा बनेको यो पार्कको विषयमा तपाईँलाई एक्सक्लुसिभ भिडियो प्रस्तुत गऱ्यौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र चीनको राष्ट्रपति नेपाल आउँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ यस विषयमा के भन्नु छ यसो मिलाएर कमेन्ट पनि गर्नुहोला। हवस् त नमस्ते, बाई बाई, thank you, सलाम।
होइन, उसले त ठुलो बाउ चाहिँ अशक्त छ।
अघि हेर्दा चाहिँ
म माथि बसिरहेको छैन, यस्तो गरेर।